जिम्मेवारीमा रहनुभएका आदरणीय नेता र आज नयाँ जिम्मेवारी लिएर आजदेखि अब बीपी कोइराला लगायतका हाम्रा मूर्धन्य नेताहरूका सिद्धान्तलाई कार्यान्वयनको पक्षबाट विचलित भएको सानेपाको काङ्ग्रेसभन्दा भिन्न ढङ्गले हामी थोरै भए पनि जीवनका बाँकी दिनहरूमा यी सिद्धान्तहरू जनताका बीचमा, समाजका बीचमा प्रयोग गर्न सकिन्छ भन्ने दृढ सङ्कल्पका साथ नेपाली काङ्ग्रेसको बीपीको जिम्मेवारीमा महामन्त्रीको रूपमा जिम्मेवारीमा आउनुभएका आदरणीय दाजु हाम्रो नेता हेमन्त बहादुर मल्ल, त्यसै गरिकन आदरणीय दाजु पङ्कज अधिकारी लगायतका आज नयाँ जिम्मेवारी प्राप्त गरेका सम्पूर्ण साथीहरू, त्यसै गरिकन पत्रकार मित्रहरू, सर्वप्रथम नेपाली काङ्ग्रेस बीपी स्थापनाका लागि अदम्य साहस जसरी हरिबोल दाईको नेतृत्वमा देवेनजी, पुष्पजी, सुशीलमान दाई लगायतका जुन साथीहरूले, जुन नेताहरूले गर्नुभयो र यहाँसम्म पुर्याउनु भएको छ नेपाली काङ्ग्रेस बीपीलाई म यसका लागि यहाँ सबैलाई हृदयबाट नै नमन गर्न चाहन्छु। त्यसै गरिकन आज जसरी मैले अघि नै भने हेमन्त दाई लगायतका नेता साथीहरू यसमा आबद्धता भएर नयाँ जिम्मेवारी लिएर यसलाई नयाँ ऊर्जाका साथ अगाडि बढ्ने प्रण लिएर जो यहाँ आज हामी नयाँ जिम्मेवारी लिएका छौँ, सुदूरपश्चिमको संयोजकमा करुणाकर भट्टजीसम्म सबै नेताहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। हार्दिक यहाँहरू सबै हामी मिलेर नयाँ ऊर्जाका साथ बीपी काङ्ग्रेसलाई गन्तव्यमा पुगाउने र परिणाममुखी निर्वाचनमा परिणाममुखी हुनेछौँ हामी सबै, म सहित भन्ने प्रणका साथ म सबै नेता साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। धेरै कुराहरू हाम्रा बीचमा आइसकेका छन्। हामी यहाँसम्म कसरी पुग्यौँ भन्ने कुराहरू पार्टीको जिल्लाको नेतृत्वमा रहेर, पार्टीको उपसभापति भएर, कार्यवाहक सभापति भएर निरन्तर आफ्ना जीवनका झन्डै झन्डै 27-28 वसन्तहरू नेविसङ्घको राजनीतिदेखि पार्टीको जिल्लाको नेतृत्व तहसम्म रहेर काम गरिसक्नुभएका, अहिले भर्खरै यो कार्य समितिबाट सुदूरपश्चिम प्रदेशको संयोजकको जिम्मेवारी पाउनुभएका आदरणीय नेता करुणाकर भट्टजीले हामी डडेलधुराका साथीहरू कसरी यहाँसम्म पुग्यौँ भन्ने कुराहरूको पृष्ठभूमि समक्ष यहाँहरूका बीचमा निवेदन गरिसकेको हुनाले म त्यता जान चाहन्न। तर एउटा कुरा के भन्न चाहन्छु भने आज म देशभरिमा रहेका नेपाली काङ्ग्रेस जहाँ कार्यालय छ, जसको पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको नेतृत्वमा रहेका काङ्ग्रेसका साथीहरू कसैले मत हाल्नुभयो होला, कसैले नहाल्नुभयो होला उहाँलाई दोस्रो पटक पार्टी सभापति बनाउनुको लागि। म सबैलाई के भन्न चाहन्छु भने निरन्तर लोकतन्त्रका लागि, समाजवादका लागि, राष्ट्रियताका लागि असाध्यै समृद्ध परिवारमा जन्म भएर असाध्यै प्रबुद्ध नेताको रूपमा परिचय बनाएका 43 सालमा पार्टीले गरेको निर्वाचनको प्रयोगलाई प्रयोग गरिकन काठमाडौँको तत्कालीन अवस्थाको कोरुङमा जितेर देशभरि चर्चा मात्र पाउनु भएन। नेपाली काङ्ग्रेस तत्कालीन अवस्था किसुनजीको र गणेशमान सिंहजीको नेतृत्वबाट 46 साल चैत्र 26 गते प्रजातन्त्र ल्याउनको लागि धेरै जुन सफलता प्राप्त गरेको सफलताको पछाडि महत्त्वपूर्ण आधार शिला, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको आदरणीय हरिबोल दाई यहाँ हुनुहुन्छ। त्यसै गरिकन मूर्धन्य नेता साथीहरू हामी तपाईँहरू बीचमा बसेका छौँ। म यो पवित्र दिन, यो नयाँ जिम्मेवारी, नयाँ आन्दोलनको मैले आफू पनि जिम्मेवारी लिएर यो आन्दोलनको एउटा कार्यकर्ताको रूपमा म सानेपा काङ्ग्रेस जो आज देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ नै सभापति हुनुहुन्छ, मैले अघि नै भनिसकेँ त्यो पार्टीमा रहेका म देशभरिका साथीहरूलाई जसरी डडेलधुराका साथीहरूले हिम्मत गरेका छन्, तसरी उहाँकै वडाका साथीहरूले हिम्मत गरेका छन्, त्यहाँका लोकतन्त्रवादी परमादरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले हिम्मत गरेर, हिम्मत गर्नुहोस्, उठ्नुहोस्, जाग्नुहोस् र अब उठ्नुहोस्। यो काङ्ग्रेसको विरुद्धमा शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेसको विरुद्धमा उठ्नुहोस्, विद्रोह गर्नुहोस् भनेर जसरी रुवा खडा भएर सन्देश दिएका छन्, यो सन्देशलाई प्रयोग गरेर ऊर्जाका साथ त्यो पार्टीलाई परित्याग गरिकन नेपाली काङ्ग्रेस बीपीको नाउँमा स्थापना भएको क्रियाशील यो पार्टीको यो पार्टीमा आएर आगामी निर्वाचनमा हरेक तहमा निर्वाचन लड्नका लागि र यो मोर्चा सम्हाल्नको लागि म देशभरिका काङ्ग्रेसका साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। म किन गर्न चाहन्छु? यो पार्टी बीपी कोइरालाको सिद्धान्तमा पनि रहेन। किन रहेन? बीपी कोइरालाले, मेरो बुवा कृष्णप्रसाद कोइरालाले आर्जन गरेको जुन सम्पत्ति छ, जुन घर छ विराटनगरमा, जसलाई कोइराला निवासको नाउँमा आज पनि नेपालको राजनीतिमा सम्मान गरिन्छ र चिनिन्छ, त्यो घर जस्तै हरेक नेपालीको घर होस्। कृष्णप्रसाद कोइरालाका हामी सन्तानहरू, म बीपी कोइराला लगायतका हामी दाजुभाइहरू जसरी अध्ययन गर्न पाइरहेका छौँ, स्वास्थ्य उपचार गर्न पाइरहेका छौँ, हरेक नेपाली नागरिकले त्यसै गरिकन पढ्न पाओस्, त्यसै गरिकन स्वास्थ्य उपचार गर्न पाओस्। अथवा अर्को शब्दमा बीपी कोइरालाले आफ्नो घर जस्तै हरेक नेपालीको घर न्यूनतम हुनुपर्छ भन्ने कुराहरू कल्पना गर्नुभएको थियो। तर आज बीपी कोइरालाका अनुयायी हुँ भन्ने यो पार्टी बीपी कोइरालाको सिद्धान्त प्रतिपादन गरेका सिद्धान्तबाट नै सञ्चालित भएको छ। ती सिद्धान्तबाट हामी विचलित भएका छैनौँ भनेर दावा गर्ने सानेपा काङ्ग्रेसको नेतृत्व गरिराख्नुभएका आदरणीय शेरबहादुर देउवाज्यू लगायतका निरन्तर 48 सालदेखि स्वर्गवास भइसकेका बाहेक निरन्तर मान्य भएका, मन्त्री भएका, पार्टीका केन्द्रीय सदस्य भएका, पार्टीका पदाधिकारी भएका र बहालवाला अवस्थामा रहेका ती काङ्ग्रेसको मूल नेतृत्व, प्रधान नेतृत्व जो सभापति हुनुहुन्छ शेरबहादुर देउवाज्यू, म झुटा बोल्दैछु भने सानेपा काङ्ग्रेसका साथीहरूलाई चुनौतीपूर्ण ढङ्गले यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँहरू सानेपामा आयोजना गर्नुहोस्, शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा कार्यक्रम गर्नुहोस्, देशभरिका काङ्ग्रेसलाई ल्याउनुहोस्, म सवाल जवाफ गर्न तयार छु। तपाईँहरूको कार्यक्रममा आएर यी कुरा भन्ने हिम्मत राखेको छु म। तर आज दुर्भाग्य, उहाँ कस्तो बाटो हुनुहुन्छ? बीपी कोइराला जस्तै कल्पना गरेको हरेक नेपालीहरूको घर बनाउनको लागि होइन। बीपी कोइराला यो देशको सबभन्दा धनी मान्छे म हुनुपर्छ भनेर त्यसै किसिमले उहाँका गतिविधिहरू, पार्टी सञ्चालन गर्ने गतिविधि, सरकार सञ्चालन गर्ने गतिविधि अगाडि बढिराखेका छन्। त्यो कारण पहिलो नम्बर विद्रोह गर्न शेरबहादुर देउवाले यो पार्टी गलत ढङ्गले चलाइराखेका छन्। चिया पसलमा पनि भन्ने, बसमा पनि भन्ने, टेम्पूमा पनि भन्ने, खाँदा पनि भन्ने, घाँस दाउरा खाँदाखेरि भन्ने, हरेक चोकमा भन्ने। अनि त्यही पार्टीभित्र पसिराख्दै गर्दाखेरि आफू चाहिँ उनका दास जसरी दासत्व स्वीकार राखेका छन्, अप्रत्यक्ष रूपमा ती भन्दै गर्दाखेरि त्यही पार्टीमा बस्दाखेरि साथीहरू, तपाईँहरूले पनि अप्रत्यक्ष रूपमा शेरबहादुर देउवाको नेतृत्वको दासत्व स्वीकार राख्नु भएको छ। कारण शेरबहादुर देउवाले पार्टी पनि गलत ढङ्गले चलाइराख्नु भएको छ, सरकार पनि गलत चलाइराख्नु भएको छ भनेर राजधानीका देशका कुना कप्चामा भइराख्ने साथीहरू, के त शेरबहादुर देउवाले जे गरिराख्नु भएको छ ठिक गरिराख्नु भएको छ। उहाँ बीपीको पनि अनुयायी हो, किसुनजीको पनि अनुयायी हो, गणेशमानको पनि गुण छ, योगेन्द्रमान शेरचनको पनि गुण छ, सुवर्णको पनि गुण छ। सबै नेताहरूको गुणबाट ओतप्रोत भएको नेता हो भनेर बयान गर्नुहोस्। होइन भने जसरी उहाँका विरुद्धमा, उहाँका गलत क्रियाकलापका विरुद्धमा तपाईँहरू ठाउँ ठाउँमा सार्वजनिक रूपमा भइराख्नु भएको छ, तपाईँको लागि यो जस्तो पवित्र पार्टी, जुन पार्टी हरिबोल दाईको नेतृत्वमा स्थापना भएको छ, यो जस्तो पवित्र ठाउँ, यो जस्तो पवित्र ठाउँमा आएर आन्दोलन गर्ने असल गन्तव्य अरू केही हुन सक्दैन। म तपाईँहरूलाई पहिलो नम्बर यही कारणले आग्रह गर्न चाहन्छु। र दोस्रो नम्बर, बीपी कोइरालाको अनुयायी हो शेरबहादुर दाईले नेतृत्व गरेको काङ्ग्रेस भनेपछि उहाँ बीपी कोइरालाको अनुयायी हो भने साथीहरू जो काङ्ग्रेसमा हुनुहुन्छ आज, जो भोलि रुखबाट चुनाव लड्नको लागि तम तयारी गर्दै हुनुहुन्छ, चाकरी गरेर हुन्छ कि पैसा दिएर हुन्छ कि ढोकेर हुन्छ कि कसबास गरेर हुन्छ कि तपाईँले जे भन्नुहुन्छ त्यो गर्न तयार छु भन्ने प्रतिबद्धता गरेर हुन्छ, त्यो टिकट लिने आश लालसामा जो बसिराख्नु भएको छ, तपाईँलाई मेरो अर्को प्रश्न छ। बीपी कोइरालाले राष्ट्रिय योजना यो देश कस्तो बनाउने, गाउँ समृद्ध नभइकन यो देश समृद्ध हुन सक्दैन, गाउँको समृद्धिसँगै यो देश समृद्ध हुन्छ भनेर कल्पना गर्नुभएको थियो। र उहाँले भन्नुभएको थियो, नेपाली काङ्ग्रेसको उहाँ पहिलो, नेपाली काङ्ग्रेसको तर्फबाट जनताको पहिलो जननिर्वाचित प्रधानमन्त्री भइसके पश्चात बीपी कोइरालाले सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालयमा एउटा हलो जोत्दै राखेको किसानको फोटो र त्यो किसान बस्ने झोपडीको फोटो राखेर म योजना बनाउँदैछु, यो देशको गाउँको समृद्धि कसरी गर्ने, यो देशका छानाबाट समस्यामा परेका, मानाबाट समस्यामा परेका, रोगबाट समस्यामा परेका, अशिक्षाबाट समस्या परेका नागरिकहरूलाई समृद्धिसँग जोड्नको लागि यो तस्बिर राखेर म योजना बनाउँदैछु, किनभने योजना आयोगको अध्यक्ष प्रधानमन्त्री हुने गर्छ। र यसै गरिकन मेरो पार्टीले मेरो चाहेको समाजवादको गोरेटो अवलम्बन गर्ने हो भने भोलिका दिनहरूमा पनि यही एउटा हलो जोत्दै गर्दाखेरिको किसानको फोटो र त्यो किसान बस्ने झोपडीलाई राखेर नै नेपाल भावी नेपाल कस्तो बनाउने, समृद्ध नेपाल कस्तो बनाउने भनेर योजना बनाउनु होला भनेर कल्पना गरेको थियो बीपी कोइरालाले। र बीपी कोइरालाको सिद्धान्तबाट विमुख भएको छैन भनेर भन्न सक्नुहुन्छ आदरणीय अहिलेको वर्तमान सभापति शेरबहादुर देउवाज्यू भने के बीपी कोइरालाले त्यही भनेका छन्। अहिले बजेट ल्याउँदै गर्दाखेरि यहाँका उद्योगपतिका बिचौलियाहरूलाई मध्यरातमा राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा झिकाइएर जुन बजेट बनाइदियो, जुन कुन उद्योगलाई कति छुट कर छुट दिने, कुन उद्योगलाई कति कर बढाउने भन्ने ढङ्गले तपाईँहरू चाहिँ आज यहाँका केही चिनिएका घरानाहरू जसको वरिपरिमा बसेर तपाईँहरू चाहिँ आज यो देश चलाइराख्नु भएको छ, यो देशको अर्थतन्त्र माथि रजाइ गरिराख्नु भएको छ, तिनका बिचौलियाहरूलाई राखेर बजेट जो बनाइएको छ योभन्दा निर्जनता यो देशको पहिलो बजेट यो पार्टीका संस्थापक नेता सुवर्ण शमशेर राणा 2008 सालको पहिलो अर्थमन्त्री हुँदै गर्दाखेरि यो देशको पहिलो बजेट औपचारिक बजेट आएको थियो। 2008 सालमा नेपाली काङ्ग्रेसका संस्थापक नेता सुवर्ण शमशेर अर्थमन्त्रीले ल्याएको पहिलो औपचारिक बजेटदेखि लिएर योभन्दा अगाडि यो आर्थिक वर्षभन्दा अगाडिको आर्थिक वर्षमा आएका बजेटसम्म ल्याउने बजेटमा यतिसम्म घिनलाग्दा, यतिसम्म राष्ट्रघात, यतिसम्म राष्ट्रिय अर्थतन्त्र लुट गर्ने कार्यको यसको जति निन्दा गरे पनि कम हुन्छ। त्यो काम गर्ने कुराहरू के बीपी कोइरालाले कल्पना गरेको समाजवादसँग सुहाउँछ साथीहरू? यो दोस्रो कारण मैले यहाँहरूलाई अनुरोध गरेँ। र गणेशमान सिंहका अनुयायी हुनुहुन्छ भने भन्नुहोस् भनेर दावा गर्नुहुन्छ भने जसले आफूले प्राप्त गरेको प्रधानमन्त्रीको पद सहजै आफ्ना सहकारी मित्र कृष्णप्रसाद भट्टराईलाई प्रस्ताव गरेका थिए, त्यो त्यागको भावना भएको आज कोही दावी गर्न सक्नुहुन्छ? तपाईँहरूलाई आफ्ना श्रीमती बनाउन, आफ्ना भाइ बनाउन, आफ्ना भतिजा बनाउन, आफ्ना भारदार बनाउन बाहेक यो पार्टीबाट तपाईँहरूले केही पनि कल्पना गर्नुभएको छैन। त्यो ढङ्गले आज यो पार्टी नेतृत्वबाट सञ्चालित भएको छ भने साथीहरू, यो गणेशमानको लाइनमा पनि यो पार्टी रहेको छैन। किशुनजीको लाइनमा संजोगले आज भट्टराई हाम्रो हरिबोल भट्टराई हाम्रो यो पार्टीको अभिभावक हुनुहुन्छ, यो आन्दोलनको अभिभावक हुनुहुन्छ, म गर्व गर्छु यस मानेमा। किशुनजीको लाइनमा यदि शेरबहादुर देउवाजीले नेतृत्व गरेको पार्टी दावा गर्नुहुन्छ भने कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेसलाई नै आफ्नो परिवार ठाने, आफ्ना परिवारका कुनै पनि भट्टराई थरका आफ्ना नजिकका सदस्यहरूलाई आफू नेपाली काङ्ग्रेसको सभापति हुँदै गर्दाखेरि होस् अथवा दुई दुई पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि होस्, आफ्नो निवासको नजिक पनि आउन दिएन। र आज यो पार्टीका सञ्चालकहरू नेपाली काङ्ग्रेसलाई आफ्नो पार्टी होइन, आफ्नो परिवार होइन, आफ्नो परिवारलाई मात्र नेपाली काङ्ग्रेस भनेर हिँडिराखेका तपाईँहरू निर्धक्कसँग देखिराख्नु भएको छ। यति देख्दै गर्दाखेरि पनि यो पार्टी किशुनजीकै लाइनमा तपाईँहरू भन्नुहुन्छ भने किशुनजीप्रतिको योभन्दा ठुलो अपमान केही हुने छैन साथीहरू। यो किशुनजीको लाइनमा पनि छैन। मैले सुवर्ण शमशेरको नाउँ लिए अघि, यो पार्टीले सुवर्ण शमशेरको लाइन पनि पूर्ण रूपमा छोडिसकेको छ। जुन सुवर्ण शमशेरले सम्पूर्ण सम्पत्तिहरू जति चाहिन्छ, हतियार किन्नलाई कति चाहिन्छ, पर्चा बनाउन कति चाहिन्छ, पम्फलेट बनाउन कति चाहिन्छ, आन्दोलन गर्न कति चाहिन्छ, यिनी अहिले रहेका नेताहरूलाई पठन पाठन लालन पालन गर्नलाई कति पैसा चाहिन्छ भनेर निर्धक्कताका साथ आफ्नो व्यक्तिगत सम्पत्तिलाई काङ्ग्रेस जन्माउन, काङ्ग्रेस बचाउन, यो आन्दोलनको आदि बेहेरीलाई को जग मजबुत गराउन सम्पूर्ण सम्पत्तिहरू यो पार्टीको लागि, प्रजातान्त्रिक आन्दोलनको लागि, नेपाली जनताका मुक्तिको लागि चाहिँ खर्च गरे। यदि त्यो लाइनमा यो पार्टी छ भन्नुहुन्छ भने त्यो लाइन पनि छोडिसकेको छ साथीहरू। कसरी छोडिसकेको छ? आज यो पार्टीको सभापति यो जुन मुलुकको सम्मानीय प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ र उहाँको नेतृत्वमा गरेको जुन भारदारी सभा छ अथवा जुन गिरोह छ पार्टीभित्रको, उहाँहरू यो देशका तस्करहरू, ठेकदारहरू, दुई नम्बरी कोषबाट आशयबाट जसरी बजेट ल्याउनुको लागि आफ्ना आफ्ना के अरे एजेन्टहरूलाई मध्यरातमा राखेर बजेट ल्याउने काम गरिराखेका छन्, ती दुई नम्बरी व्यापारीहरू सदस्य हुन्छन्, तिनले टिकट पाउँछन्, तिनी केन्द्रीय सदस्य समितिमा पुग्न सक्छन्, तिनी मन्त्री हुन सक्छन्, तिनी मात्र मेरो वरिपरि हुन सक्छन् र यी सबैभन्दा धनी मान्छे म हुनुपर्छ भनेर निर्धक्कका साथ, निर्लज्जताका साथ नेपाली जनतालाई चुनौती दिएर जसरी अगाडि बढिराख्नु भएको छ, उहाँ सुवर्ण शमशेरको लाइनमा पनि नभएको कुराहरू प्रश्न छ साथीहरू। त्यो कारण नेपाली काङ्ग्रेस जसले स्थापना गरेका हुन्, जुन नेताहरूको विशिष्ट गुणहरू थिए, संसारभरि पहिचान बनाएको थियो, आजका यी नेताहरूले संसारभरि के पहिचान बनाएका छन्? नेपालका सबैभन्दा भ्रष्टाचारी नेताहरू को छन् भनेर 2 वर्ष 4 वर्ष अगाडिसम्म प्रचण्ड र केपी ओलीको नाउँ लिन्थे नेपाली जनताले। नेपालका यति मिडिया आउनु छ, मिडियाले पनि त्यही ढङ्गले समाचार सम्प्रेषण गर्थे, तर आज उहाँहरूलाई पनि माफ गर्नुभएको छ। उहाँलाई पनि भ्रष्टाचारको नाउँमा, शोषणको नाउँमा, अन्यायको नाउँमा, अत्याचारको नाउँमा, कुशासनको नाउँमा देशलाई आफू सत्तामा टिक्नुको लागि यो मुलुकको स्वामित्व नै, यो मुलुकको स्वाधीनता नै दाउमा राखेर जसरी अगाडि बढिराख्नु भएको छ, योभन्दा निर्लज्जता केही पनि हुन सक्दैन साथीहरू। म त्यही सबै साथीहरू गर्व गर्नुहोस्, मूल काङ्ग्रेसले आदरणीय शेरबहादुर देउवाजीले नेतृत्व गरेको पार्टी, जो उहाँ स्वयं बीपीको लाइनमा हुनुहुन्न, स्वयं किसुनजीको लाइनमा हुनुहुन्न, स्वयं गणेशमानको लाइनमा हुनुहुन्न, स्वयं सुवर्ण शमशेरको लाइनमा हुनुहुन्न, स्वयं गिरिजाप्रसाद कोइरालाको लाइनमा हुनुहुन्न, स्वयं सुशील कोइरालाको लाइनमा हुनुहुन्न, जो आफै सभापति, त्यो पार्टी कसरी सञ्चालन गरिराखेको होला? त्यो पार्टीबाट नाता अलग गरिकन आज हरिबोल भट्टराईको अभिभावकत्व आदरणीय नेता सुशीलमान शेरचन, जो शहीद योगेन्द्रमान शेरचनको छोरा हुनुहुन्छ, जसको बुवाको यो पार्टी यो देशको लोकतान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान छ, उहाँका सुपुत्र जो आफै नेपाली काङ्ग्रेसको एउटा योग्य, एउटा असल, एउटा सचरित्र र आफ्नो जीवन नै, आफ्नो सम्पूर्ण जीवन नै नेपाली काङ्ग्रेसका लागि, नेपाली समाजका लागि, लोकतन्त्रका लागि, सत्यताका लागि समर्पण गरेको एउटा व्यक्तित्वले नेतृत्व गरेको पार्टीमा का हामी सदस्य हुँदै गर्दाखेरि गर्व गर्नु साथीहरू, काङ्ग्रेस पूर्ण रूपमा सानेपाको काङ्ग्रेस सैद्धान्तिक रूपमा विचलित मात्र होइन, स्खलित मात्र होइन, त्यो सिद्धान्तसँग उहाँको सभापतिको कुनै दिनचर्या, जीवनशैली, उठाइ बसाइ, रहन सहन, बोलाइ, आचरण केही पनि जब सभापतिको रहेन भने त्यो पार्टी कहाँ हाम्रा बीपीको सिद्धान्तबाट चलिराखेको छ, कहाँ गणेशमान किसुनजी र सुवर्ण शमशेर गिरिजाप्रसाद कोइराला र सुशील कोइराला जस्ता मूर्धन्य व्यक्तित्वहरूको जुन असल गुणहरू थिए त्यसको प्रतिनिधित्व गरिराखेको छ भन्ने कुराहरू हामी कल्पना पनि गर्न सक्दैन साथीहरू। यी कुराहरू निवेदन गर्दै हामी यसका सदस्य भएका साथीहरू गर्व गरौँ, हामी सही ठाउँमा पुगेका छौँ। विभिन्न अप्ठ्यारो, उकालो, ओह्राली र सङ्घर्षका बावजुद हामी सही ठाउँमा पुगेका छौँ। तर हाम्रा आज सङ्घर्षका दिनहरू अगाडि चुनौतीपूर्ण छन्। ती चुनौतीलाई चिर्नको लागि हामी असल अवसर खोज्नको लागि हामी सबै क्रियाशील हुनेछौँ र नेपाली काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता, लोकतन्त्र, समाजवाद पूर्ण रूपमा छोडिसकेको सानेपाको काङ्ग्रेसबाट धेरै ठुलो विद्रोह हुनेछ। किन विद्रोह हुनेछ साथीहरू सुन्नुहोस्, देशभरि टिकट बेचिनेछन्। तपाईँले चौतरामा पनि बेचिएको देख्नुभयो, सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा अरू ठाउँ त अरू ठाउँ, उहाँले आफ्नै जिल्ला डडेलधुरामा पनि पैसा दिएर टिकट बेच्नु भएको छ भने अरू ठाउँ के राख्नु भएको होला शेरबहादुर दाई। त्यो कारण यो टिकट बिक्री हुने श्रृङ्खला निरन्तर अगाडि जानेछ। यसमा पैसावाला हाबी हुनेछन्। यसमा एक दिन आज देख्नुहुन्छ पार्टीको सभापति मुलुकको प्रधानमन्त्रीका वरिपरि कहिल्यै काङ्ग्रेस प्रतिबन्धित हुँदाखेरि चौवन्नी सदस्य नभएका, काङ्ग्रेस गाह्रो अवस्थामा हुँदाखेरि काङ्ग्रेसलाई एक गाँस एक साथ खाना नखुवाएका, चार तारे झन्डा सिलाउनको लागि एक हात कपडा नदिएका अरबपतिहरूले घेरिराखेको छ आज काङ्ग्रेसको नेतृत्व र यो देशको प्रधानमन्त्रीको वरिपरि। कहाँ जाँदैछ यो मुलुक? कतिखेर श्रीलङ्का हुनसक्छ, कतिखेर सिक्किम हुनसक्छ भन्ने प्रष्ट सङ्केतहरू देखिएका छन्। त्यो कारण निसन्देह सच्चा काङ्ग्रेसले विद्रोह गर्छ, एक गर्छ, दुई गर्छ, तीन गर्छ। र त्यो विद्रोह नेपाली काङ्ग्रेस बीपीको मात्र तागत हुने छैन, त्यो नेपाली जनताको सम्पत्ति हुनेछ, त्यो नेपाली लोकतन्त्रको लागि धेरै ठुलो सम्पत्ति हुनेछ र त्यसैले नेपालको लोकतन्त्र, राष्ट्रियता र समाजवाद बचाउनेछ भन्ने कुराहरू मैले यो निवेदन गर्दै अन्तमा डडेलधुरामा शेरबहादुर देउवा अभूतपूर्व व्यक्तित्व जन्म्यो भनेर नेपालका मिडियाहरूले सम्प्रेषण गर्ने गर्छ। तपाईँ हामीहरूले पनि भन्ने गर्छौँ, हामीहरू त निरन्तर नै भन्यौँ, अघि करुणाकरजीले भनिसक्नुभयो।
हामीले उहाँलाई प्रभुत्वकरण गर्यौँ, केही बाँकी राखेन शेरबहादुर। तर डडेलधुरा यस्तो एउटा भूगोल हो जहाँ यो देश एकीकरण गर्ने क्रममा अमरसिंह थापा जस्तो एउटा विभूतिले त्यहाँ किल्ला बनाएर अङ्ग्रेजसँग लडेर यो नेपाललाई नेपाल बनाउन लडाइँ लडेको अमरसिंह थापाले लडाइँ लडेको पवित्र भूमि हो। उहाँको रक्त पसिनाबाट पनि सिंचित छ डडेलधुराको भूगोल। र अर्को दक्षिण एसियामा पहिलो महिला मन्त्री हुने प्रतिनिधित्व गर्ने द्वारिका देवी ठकुरानी, त्यो भूगोल हो। उहाँलाई जन्माउने, उहाँलाई मतदान दिने त्यो ऐतिहासिक भूगोल पनि हो डडेलधुरा। र डडेलधुरा अहिलेका सम्मानीय प्रधानमन्त्रीज्यू नजन्मिँदै, उहाँमा राजनीतिक चेतना नआउँदै, उहाँ नाबालक हुँदै अङ्ग्रेजका विरुद्ध, भारतको अङ्ग्रेजका विरुद्ध र नेपालका राणाका विरुद्धमा र जनताका पक्षमा जबरजस्त विपुल बुझ्ने एनडी प्रकाश चटौत जो बीपी कोइरालाको केन्द्रीय समितिमा हुनुहुन्थ्यो, जो डडेलधुरा काङ्ग्रेसको संस्थापक जिल्ला सभापति हुनुहुन्थ्यो। उहाँ र भीमदत्त पन्त जो उपाध्याय ब्राह्मणको घरमा जन्मेर पनि जात र जाति, जात जाति हुँदैन, सबको रगत रातो नै हुन्छ, मल्ल जातिको सेतो र तल्लो जातिको कालो हुँदैन भन्ने असाध्यै क्रान्तिकारिताका साथ उदयमान हुनुभएको भीमदत्त पन्त पनि जन्मेको भूमि हो त्यो भूमि। त्यति मात्र होइन, राजा महेन्द्रको पालामा रत्नबहादुर बिष्ट सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो र राजा महेन्द्रका मामाको जग्गा सम्बन्धी सर्वोच्च अदालतमा मुद्दा पर्यो र उहाँलाई हराउनु भयो। त्यो हराइसकेपछि तत्कालीन राजा महेन्द्रले उहाँलाई दरबारमा बोलाएर पुरस्कार मात्र गरिएन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी दिए। भने पञ्चायत कालमा राजा दरबारियाहरूलाई पनि गलत गरेको छ, अन्याय गरेको छ भने यिनीहरूले पनि दण्डित हुनुपर्छ, यिनीहरूलाई पनि दण्डित हुनुपर्छ संविधानका भनेर त्यो दण्ड दिने साहसी न्यायमूर्ति रत्नबहादुर बिष्ट जन्मेको भूमि हो। यस्तै धेरै प्रजातान्त्रिक योद्धा आज करुणाकर भट्टजी सुदूरपश्चिम प्रदेशको सभापति हुनुभयो नेपाली काङ्ग्रेस बीपीको। उहाँको बाजे पीएच भट्ट जतिखेर राणाका विरुद्ध लडिराख्नु भएको थियो, पोहोर साल मात्र 101 वर्ष कतिको उमेरमा हामीलाई छोडेर जानुभयो। त्यतिखेर शेरबहादुर जन्मिनु पनि भएको थिएन। र बीपी कोइरालालाई यहाँबाट भारत जाँदै गर्दाखेरि उहाँले नै पहिलोपटक नेपाल भारत जनसम्पर्क समिति बम्बईमा खोलेर त्यसको समाज संस्थापक सभापति हुनुभएको थियो पीएच भट्ट। त्यसै गरिकन त्यहाँ देवबहादुर खाती अहिले जीवितै हुनुहुन्छ, धीरेन्द्र बहादुर रावल, तपाईँको पदम बहादुर भट्टकाजी, त्यसै गरिकन जीएल भण्डारी जस्ता अद्भुत व्यक्तिहरू जो बम्बईमा बसेर बीपी कोइरालालाई लगायतका यी मूर्धन्य नेताहरूलाई निरन्तर तपाईँको आश्रय दिने र यो आन्दोलनलाई सहयोग गर्ने मात्र गर्नु भएन। 2048 साल वैशाख 29 गते भएको निर्वाचन, जुन पहिलो निर्वाचनबाट शेरबहादुर देउवा डडेलधुराबाट प्रतिनिधि सभा निर्वाचनमा लड्नु भएको थियो, मैले अघि नाम लिएका प्रजातान्त्रिक सेनानीहरूले बम्बईबाट नै कम्प्लेन ल्याएका थिए, बम्बईबाट नै माइक ल्याएका थिए र बम्बईबाट नै उठाएर ल्याएको, बम्बईमा मजदुरी गरेर, चौकीदारी गरेर जीविकोपार्जन गरिराखेका काङ्ग्रेसजनहरूबाट उठाएर ल्याएको पैसा नै डडेलधुराको बाग बजारको बीच चौरामा उहाँलाई हस्तान्तरण गरेको थियो। त्यही पैसा र त्यही बल, त्यही तागत, त्यही आश्रयबाट जितेको शेरबहादुर देउवाज्यू आज कहाँ पुगिराख्नु भएको छ? मैले अघि नाम लिएका प्रजातान्त्रिक सेनानीहरू एकजना पीएच भट्ट बाहेक सबै जीवितै हुनुहुन्छ। मलाई विश्वास छ उहाँहरू बीपी कोइरालालाई शेरबहादुर देउवाभन्दा बढ्ता माया गर्नुहुन्छ। उहाँहरू किसुनजी, गणेशमानजी, सुवर्ण शमशेरदेखि योगेन्द्रमान शेरचन हुँदै भीमबहादुर श्रेष्ठलाई उहाँहरू शेरबहादुर देउवाभन्दा धेरै माया गर्नुहुन्छ। र यो विद्रोहको विपुलमा हाम्रा सारथी भएर, हाम्रा अभिभावक भएर आगामी दिनहरूमा डडेलधुरामा र सुदूरपश्चिमको यो बीपी काङ्ग्रेसको आन्दोलनमा हामीलाई आशीर्वाद दिनुहुनेछ, हाम्रो साथमा हुनुहुन्छ भन्ने अपेक्षा सहित साथीहरू निराश नहौँ, उत्साहका साथ अनुशासित भएर अब हामी यो नेपाली काङ्ग्रेस बीपीलाई एक इँटा कसरी सर्न सक्छौँ, 1000 इँटा कसरी बनाउन सक्छौँ, यो नेपाली काङ्ग्रेस बीपी दुःखमा परेका मात्र होइन, सच्चा काङ्ग्रेसको सही स्थान, सही ठाउँ, थलो, सही मार्ग, सही गोरेटो कसरी बनाउन सक्छौँ भन्ने कुराहरूमा नै हामी दृढ सङ्कल्पित भएर अगाडि बढ्नेछौँ भन्ने मेरो प्रतिबद्धता सहित यहाँहरू सबैको पनि अपेक्षा त्यही नै होला भन्ने विश्वासका साथ मलाई यो जिम्मेवारी दिनुभएकोमा पुनः सुशीलमान शेरचन दाईको नेतृत्वमा रहेका मौजुदा अवस्थामा रहेका सबै केन्द्रीय कार्य समितिका साथीहरू र हाम्रो कमान्डर आदरणीय दाजु हरिमोहन भट्टराईप्रति पुनः आभार गर्दा गर्दै स्वतन्त्र काङ्ग्रेस दर्ता गर्ने अभियानमा हुनुहुन्थ्यो मेरो आदरणीय दाजु 2046 साल 47 साल।
हामी पनि काठमाडौँ आइसकेका थियौँ कलेज पढ्नको लागि। 51 सालसम्म अघि कुन साथीले भन्नुभयो, नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसका जति ठाउँमा कार्यक्रम हुन्थे त्यहाँ बोल्नको लागि मात्र एउटै मात्र वक्ता पठाइन्थ्यो, हेमन्त मल्ल। ती मूर्धन्य व्यक्तित्व दाजु हाम्रो आग्रह स्वीकार गरिकन एउटै गोरेटोमा नेपाली काङ्ग्रेस बिपीको जिम्मेवारीमा उहाँ लगायतका साथीहरू जसरी समाहित भइदिनु भयो, जिम्मेवारी लिइदिनु भयो, हाम्रो आग्रह अनुसार म उहाँहरूप्रति पनि हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु। बालकृष्ण खाँड जो आज देशको गृहमन्त्री हुनुहुन्छ, उहाँको तरुण दलको केन्द्रीय कार्य समितिमा सुरुदेखि नै नेतृत्वदायी भूमिकामा बस्नुभएको मेरो आदरणीय दाजु, मेरो अभिभावक साथी भए पनि मलाई जहिले पनि अभिभावकको भूमिकाका रूपमा उहाँले अभिभावक दिइराख्नु भएको छ। हरेक दृष्टिकोणले, व्यक्तिगत दृष्टिकोणले, पारिवारिक दृष्टिकोणले, राजनैतिक दृष्टिकोणले उहाँ लामो समयसम्म म त पछि के अरे त्यसमा जिम्मेवारी पाएँ खाँडजीको कमिटीमा, उहाँ बालकृष्ण खाँडजीको कमिटीमा लामो समयसम्म तरुण दलको केन्द्रीय नेतृत्वमा रहनुभयो। नवलपरासीबाट पटक पटक महासमिति सदस्य पनि हुनुहुन्थ्यो र उहाँलाई हिजो मात्र मैले दाइ अब हामी यसरी यसरी जाँदैछौँ, हजुरले पनि यो पार्टीको जिम्मेवारीमा आउनु पर्यो भन्दै गर्दाखेरि मेरो एकै शब्दको अनुरोधमा जसरी नेपाली काङ्ग्रेसमा आज आबद्ध हुनुभएको भएको छ, म उहाँप्रति, पङ्कज अधिकारी दाइप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म अहिलेका लागि मैले आफ्ना कुराहरू यहीँ विश्राम दिएँ। धन्यवाद, जय नेपाल।